हरेक विश्वासीले किन चङ्गाईको अपेक्षा गर्न सक्छ? दुईवटा कारण आज म तपाईँलाई बताउन चाहन्छु। हरेक विश्वासीले, यदि तपाईँले येशूलाई प्रभु भनेर स्वीकार गर्नुभएको छ भने तपाईँ विश्वासी हो। यदि तपाईँले येशू मेरो पापको निम्ति मर्नुभयो अनि मरेको 3 दिनमा उहाँ जीवित हुनुभयो भनेर विश्वास गर्नुभएको छ भने तपाईँ परमेश्वरको सन्तान हो। अनि म तपाईँलाई बताउन चाहन्छु, हरेक विश्वासीले, हरेक परमेश्वरको सन्तानले परमेश्वरबाट चङ्गाई अपेक्षा गर्न सक्छ, गर्न पाउँछ। हालेलुया। विश्वास गरेर चङ्गाईलाई ग्रहण गरेर है स्वस्थ भएर जिउन सक्छ। एक नम्बर, हाम्रो परमेश्वर चङ्गाईकर्ता हुनुहुन्छ। Our God is a God who heals. Our God is a healer. हाम्रो परमेश्वर चाहिँ उहाँ चङ्गाईकर्ता हुनुहुन्छ। हाम्रो परमेश्वरलाई चिन्ने एउटा नाम चाहिँ जेहोवा राफा हो। अनि जेहोवा राफा भनेको चाहिँ चङ्गाईकर्ता। जेहोवा राफा भनेको चाहिँ निको पार्ने परमेश्वर। जेहोवा राफा भनेको चाहिँ डाक्टरहरूको पनि महान डाक्टर। हालेलुया, हालेलुया। प्रस्थान 15 अध्यायको 26 पदमा उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। चल भन्नुहोस् त, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यसको मतलब चाहिँ म यहोवा राफा हुँ, म निको पार्ने परमप्रभु हुँ। हाम्रो परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। सही भन्नुहोस्, मेरो परमेश्वर, जुन परमेश्वरको म सेवा गर्छु, जुन परमेश्वरको म आराधना गर्छु, उहाँ यहोवा राफा हुनुहुन्छ, चङ्गाईकर्ता हुनुहुन्छ, निको पार्ने परमप्रभु हुनुहुन्छ। उहाँले निको पार्नुहुन्छ। उहाँ डाक्टरहरूको पनि महान डाक्टर हुनुहुन्छ। उहाँले निको पार्न नसक्ने, उहाँलाई थाहा नभएको कुनै रोग बिमार छैन। आमेन, हालेलुया। हाम्रो परमेश्वरलाई हामी यसरी चिनौँ प्रियहरू, उहाँ चाहिँ निको पार्ने परमप्रभु हुनुहुन्छ। हाम्रो आत्मालाई निको पार्ने उहाँ नै हुनुहुन्छ। हाम्रो मनलाई, मनको घाउहरूलाई निको पार्ने उहाँ नै हुनुहुन्छ। हाम्रो शरीरलाई अनि शरीरको घाउहरूलाई, रोगहरूलाई, बिमारहरूलाई निको पार्ने उहाँ नै हुनुहुन्छ। हालेलुया। प्रस्थान 23 को 25 पदमा हामी हेर्नेछौँ। प्रस्थान 23 को 25 पदमा, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। हालेलुया। जब हामी हाम्रो परमेश्वरको आराधना गर्छौँ, उहाँले हाम्रो अन्न पानीमा, उहाँले हाम्रो व्यवसायमा, उहाँले हाम्रो काममा, कमाइको स्रोतहरूमा आशिष दिनुहुनेछ। अनि यो प्रतिज्ञा उहाँको वचन हो अनि उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। हालेलुया, आमेन। अनि तल यस्तो लेखिएको छ, म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। हाम्रो रोगहरू, हाम्रो बीचबाट रोगहरू, रोगीहरूलाई होइन है हटाइदिने, रोगहरूलाई। हालेलुया, आमेन। अनि यही रोगहरू हटाउनको लागि उहाँले आफ्नो पुत्र येशूलाई पठाउनु भयो। अनि येशू त्यत्तिकै काँटी ठोकेर उहाँ मारिनु भएन, त्यत्तिकै झुन्ड्याएर उहाँ मारिनु भएन। झुन्ड्याइनु अघि उहाँले कोर्राको चोट खानुभयो। उहाँले प्रशस्तै कोर्राको चोट खानुभयो। 39 कोर्रा, कतिले 40 कोर्रा पनि भन्छ है। तर जो पावलले चाहिँ बाइबलमा 39 कोर्रा खाएँ भन्ने लेखिएको छ। अनि व्यवस्थाको पुस्तकमा 40 कोर्रा भन्दा बढी चाहिँ है कसैलाई पनि कोर्रा नहान्नु, त्यो बाँच्दैन भनेर लेखिएको छ है। त्यो भएको कारणले गर्दाखेरि येशूले बाइबलमा कति कोर्राको चोट खानुभयो त्यो कसलाई पनि थाहा छैन है। तर कति बाइबलविदहरूले 39 कोर्राको चोट उहाँले खानुभयो, किनकि 40 भन्दा बढी नहान्नु भन्ने नियम छ व्यवस्थामा। कतिले चाहिँ 40 खानुभयो उहाँले, थाहा छैन कति खानुभयो मलाई, तर उहाँले कोर्राको चोट खानुभयो। अनि त्यो कोर्राको चोट खानुभएको चाहिँ तपाईँ र म निको हुनको लागि हो। कोर्राको चोट खाएर उहाँ घायल बन्नुभयो, कोर्राको चोट खाएर उहाँ कमजोर बन्नुभयो है, कोर्राको चोट खाएर उहाँ है एकदमै चोटिलो बन्नुभयो है, उहाँले चोट खानुभयो, पीडा खानुभयो। व्यवस्थाको श्रापमा एउटा श्राप चाहिँ रोग हो, बिमार हो है। उहाँ श्रापित बन्नुभयो हाम्रो लागि। अनि त्यो श्रापसँगै उहाँले है कोर्राको चोट पनि खानुभयो। अनि उहाँ श्रापित बन्नुभएको चाहिँ हामी आशिषमा जिउन सकौँ भनेर, उहाँले कोर्राको चोट खानुभएको चाहिँ अब हामी निको हुन सकौँ भनेर। आमेन। मत्ती 8:17 पदमा है यशायाह अगमवक्ताको वचनलाई त्यहाँनिर उद्धृत गरिएको छ। उहाँले हाम्रो दुर्बलताहरू उठाउनु भयो। प्रियहरू, उहाँले हाम्रो दुर्बलताहरू 2000 वर्ष अगाडि नै उठाउनु भएको छ। उहाँले हाम्रो रोगहरू 2000 वर्ष अगाडि नै उठाउनु भएको छ। हामी चाहिँ त्यो रोगहरूबाट छुटकारा पाएर, स्वतन्त्र भएर, निको भएर हामी जिउन सकौँ भनेर। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त, हाम्रो बीचबाट रोगहरू हटाउनु हुनेछ। हालेलुया। 26 पदले भन्छ, तिमीहरूको देशमा कोही गर्भ तुहुने वा बाँझी हुने छैन, म तिमीहरूलाई पुरा आयु दिनेछु। हो, हामी आयु थप्न सक्दैनौँ, तर कुनै रोगले, कुनै बिमारले हाम्रो आयु घटाउन सक्दैन, किनकि येशूले दाम चुकाउनु भएको छ। किनकि हाम्रो परमेश्वर चङ्गाईकर्ता हुनुहुन्छ, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। तपाईँले हेर्नुभयो भने परमेश्वरले पुरानो करारमा चङ्गाईको प्रतिज्ञा दिनुभएको छ। पुरानो करारमै परमेश्वरले कति चङ्गाईको कार्यहरू उहाँले गर्नुभएको छ। अनि नयाँ करारमा त्यही परमेश्वर शरीरमा आउनुभयो येशू। अनि म तपाईँलाई बताउन चाहन्छु, येशूले उहाँको सेवकाईको दौरानमा यो पृथ्वीमा सबैभन्दा धेरै गर्नुभएको कार्य चाहिँ चङ्गाईको कार्य हो। किन? किनकि चङ्गाई है परमेश्वरको जसरी मेरो हृदयमा, मेरो मानिसहरूको बिचमा है मलाई बारम्बार चङ्गाईको वचन प्रचार गर्न मलाई यो प्रेमले पनि मलाई खिच्छ यसरी, किनकि है मेरो मानिसहरू है यो स्वस्थतालाई ग्रहण गरेर है येशूले कमाइदिनु भएको स्वस्थतालाई ग्रहण गरेर स्वस्थतामा स्वतन्त्र भएर जिउँ भन्ने मेरो इच्छा हो। त्यसरी नै परमेश्वरको इच्छा पनि उहाँको मानिसहरू स्वतन्त्र भएर, निको भएर, स्वस्थ भएर जिएको। आमेन। That's why जहाँ जहाँ येशू जानुभयो त्यहाँ त्यहाँ उहाँले चङ्गाईको कार्य गर्नुभएको छ। अनि मैले है निको पार्ने वचन भन्ने एउटा सानो पुस्तिका मैले लेखेको छु। यसलाई चाहिँ तपाईँले पढ्ने होइन, अध्ययन गर्नुहोस् है। यहाँ तपाईँले खोजेको प्राय चङ्गाईको वचन तपाईँले पाउनुहुन्छ। विडम्बना, तपाईँ रोग पाल्दै बस्नु भएको छ, तर यो वचनलाई तपाईँले, यो पुस्तिकालाई तपाईँले अध्ययन गर्नुभएको छैन भने आफ्नै मण्डलीमा पास्टरले तयार गरिराखेको छ, प्लिज लिएर जानुहोला है। यहाँ तपाईँले धेरै चङ्गाईको वचनहरू तपाईँले पाउनुहुन्छ। आमेन। मत्ती 6:16 पदमा हेरौँ त, यहाँ यस्तो लेखिएको छ 16 पदमा, जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। जति बिरामी थिए आधालाई निको पार्नुभयो होइन, जति बिरामी थिए कोही कोहीलाई निको पार्नुभयो होइन, जति बिरामी थिए त्यहाँ जतिजना निको हुनलाई आएका थिए येशूको नजिकमा उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। हालेलुया, हालेलुया। मैले भने हाम्रो परमेश्वर चङ्गाईकर्ता हुनुहुन्छ। पुरानो करारमा उहाँले चङ्गाईको काम गर्नुभयो, अनि नयाँ करारमा है प्रभु येशू परमेश्वर उहाँ है मानिस बनेर आउनुभयो, तर उहाँले त्यो चङ्गाई गर्ने कामलाई उहाँले छोड्नु भएन। किन? उहाँको नाम यहोवा राफा हो, उहाँ चङ्गाईकर्ता हुनुहुन्छ। हालेलुया। मत्ती 12:15 पदमा पनि तपाईँले है येशूले निको पार्नु भएको त हामीलाई थाहा छ, तर कति ठाउँमा हामी यस्तो वचनहरू पाउँछौँ, उहाँले एक दुईजनालाई होइन, त्यहाँ भएको भिड सबै जति रोगी थिए सबैलाई निको पारेको कुराहरू पनि हामी वचनमा पाउँदछौँ है। मत्ती 12:15 पदमा तपाईँले हेर्नुभयो भने त्यही कुरा तपाईँले पाउनुहुन्छ। म तपाईँलाई पढेर सुनाउँछु। तब त्यो कुरा थाहा पाएर येशू त्यहाँबाट गइहाल्नुभयो र धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। सबैले भन्नुहोस् त, उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। उहाँको लागि यो ठुलो रोग, यो चाहिँ मैले सक्दिनँ, त्यस्तो थिएन।
उहाँको लागि यो चाहिँ सानो रोग, म सक्छु, निको पार्छु, त्यस्तो थिएन है। उहाँको लागि आज मलाई प्रार्थना गर्ने झ्याउला छ, भोलि आऊ, त्यस्तो पनि थिएन। उहाँलाई कति भिड आएको, कति रोगी मान्छे आएको, कति बन्धनमा परेको मान्छे आएको, म थाकेको छु, म भ्याउँदिनँ, म सक्दिनँ, सायद परमेश्वर चाहनुहुन्न होला आज निको हुनलाई, अर्को दिन आऊ, त्यस्तो थिएन। आज निको पार्ने उहाँको इच्छा छैन, अर्को हप्ता उहाँले निको पार्नुहुन्छ, त्यस्तो होइन। हाम्रो लागि परमेश्वरको इच्छा सधैँ जहिले पनि निको पार्ने नै हो। उहाँ हामीलाई निको पार्न चाहनुहुन्छ। हालेलुया, आमेन। भजन सङ्ग्रह 103:3 पद, जसले तेरा पापहरू क्षमा गर्नुहुन्छ र तेरा रोगहरू निको पार्नुहुन्छ। हाम्रो परमेश्वर हाम्रो पाप क्षमा पनि गर्नुहुन्छ, हाम्रो रोग पनि उहाँ निको पार्नुहुन्छ। के उहाँले आज पनि क्षमा दिनुहुन्छ? आज भन्नुहोस् त, के उहाँले आज पनि क्षमा दिनुहुन्छ? दिनुहुन्छ। के उहाँले हामीलाई आज पनि प्रेम गर्नुहुन्छ? गर्नुहुन्छ। के त्यसो भए आज चाहिँ उहाँले निको पार्नुहुन्न र? कतिपयले के सोच्छ भने आज चाहिँ उहाँले निको पार्नुहुन्न। हो, बाइबलमा चाहिँ निको पारेछ, हो, प्रेरितहरूको समयमा निको पारेछ, आज चाहिँ उहाँले निको पार्नुहुन्न। अह, परमेश्वर हिजो, आज र सधैँ एक समान हुनुहुन्छ। मानिस बदलिन्छ, समय बदलिन्छ, तर हाम्रो परमेश्वर बदलिनुहुन्न। हिजो पनि उहाँ यहोवा राफा, आज पनि उहाँ यहोवा राफा, भोलि पनि उहाँ यहोवा राफा। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त, हाम्रो परमेश्वर यहोवा राफा हुनुहुन्छ। अनि उहाँको एउटा काम चाहिँ झ्याउ नमानिकन, अल्छी नमानिकन मानिसहरूलाई निको पार्ने हो। आमेन। जोएल अस्टिन भन्ने एकजना पास्टर हुनुहुन्छ अमेरिकामा, लेकवुड चर्चको पास्टर हुनुहुन्छ, अमेरिकाको सबभन्दा ठुलो चर्चको पास्टर। उहाँको आमालाई 1981मा डक्टरले एनाउन्स गर्यो क्यान्सर भयो भनेर। सत्य घटना। डोरी अस्टिन हो उहाँको नाम। आजसम्म पनि उहाँ जीवित हुनुहुन्छ। 40 वर्ष भयो, 40 प्लस वर्ष भयो। उहाँ ठुलो गवाही हुनुहुन्छ। यस्तो गवाही म तपाईँलाई बताउन चाहन्छु। बाइबलको समयदेखि आजसम्म यो गवाहीले के बताउँछ भने हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। यो गवाहीहरूले के बताउँछ भने हाम्रो परमेश्वर असम्भवलाई सम्भव पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। हरेक विश्वासीले परमेश्वरबाट म निको हुन सक्छु भनेर अपेक्षा गर्न सक्ने अर्को कारण चाहिँ येशूले हामीलाई व्यवस्थाको सबै श्रापहरूबाट, अनि व्यवस्थाको श्रापमा चाहिँ रोगको श्राप, गरिबीको श्राप, आत्मिक मृत्युको श्राप, यो सबै श्रापबाट मोल तिरेर छुटाउनु भएको छ। उहाँको वचनले त्यही भन्छ। आमेन। हामीलाई 2000 वर्ष अगाडि नै येशूले सबै श्रापबाट मोल तिरेर छुटाउनु भएको छ। सबै रोग बिमारको श्रापबाट, सबै गरिबीको श्रापबाट। हालेलुया, आमेन। अनि यदि येशूले त्यो सबै गरिबीको श्रापबाट, रोग बिमारको श्रापबाट मलाई छुटकारा दिइसक्नु भएको छ भने यसको मतलब के हो? म निको भएर जिउन सक्छु, म निको हुन सक्छु, म लामो आयु जिउन सक्छु। हालेलुया। गलाती 3:13 पद हामी पढ्नेछौँ। हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। सबैले भन्नुहोस् त, मेरो निम्ति श्राप बनेर येशूले मलाई व्यवस्थाको सबै श्रापबाट मोल तिरेर, त्यत्तिकै होइन, मोल तिरेर, मूल्य तिरेर छुटाउनु भएको छ। अनि त्यो मोल चाहिँ उहाँले आफ्नो प्राण दिनुभयो, त्यो मोल चाहिँ उहाँले आफ्नो रगत बगाउनु भयो, त्यो मोल चाहिँ उहाँले आफ्नो जीवन दिनुभयो। व्यवस्थाको श्राप तपाईँले व्यवस्था 28 अध्यायको 15 पददेखि तल तपाईँले हेर्नुभयो भने विशेष गरिकन यो रोगको कुरा है, गरिबीको कुरा, मृत्युको कुरा तपाईँले पाउनुहुन्छ। यो सबै कुरा चाहिँ शैतानबाट आएको। अदनको बगैँचामा जब आदमले पाप गर्यो है, पापको कारणले मृत्यु आयो, त्यहाँबाट प्रवेश भएको। सुन्नुहोस्, यो रोग बिमारको स्रोत परमेश्वर होइन। वचन नमान्नेहरूमा यो कुराहरू लाग्छ है, परमेश्वरको आशिषले है त्यो कुराहरूबाट वचन नमान्नेहरूमा आशिषले बार दिन सक्दैन। तर जसले परमेश्वरको वचन मान्छ, जसले परमेश्वरको वचन पालना गर्छ, जसले परमेश्वरको वचन विश्वास गर्छ, हालेलुया, आमेन, जसले परमेश्वरमा आशा राखेर प्रार्थना गर्छ, विश्वास गर्छ, उनीहरूमा चाहिँ परमेश्वरबाट आउने आशिषले यो सबै व्यवस्थाको श्रापहरू, यो शैतानबाट आउने यो सबै कुराहरूको लागि बार लाग्छ। हालेलुया। येशूले जे गर्नुभयो 2000 वर्ष अगाडि, त्यो कारणले गर्दाखेरि आज व्यवस्थाको हरेक श्रापहरूबाट तपाईँ र मैले छुटकारा पाएका छौँ। येशूले जे गर्नुभयो त्यो हाम्रो निम्ति गर्नुभएको। अनि सुन्नुहोस्, येशूले जे गर्नुभयो अनि हामीले येशूमा विश्वास गरेको कारणले गर्दाखेरि आज त्यो रोग बिमारको श्रापबाट हामीले छुटकारा पाएका छौँ। हालेलुया। तपाईँ हिम्मतको साथमा यसरी भन्न सक्नुहुन्छ, व्यवस्थाको श्रापहरूबाट अर्थात् रोग बिमारको श्रापबाट, गरिबीको श्रापबाट मैले छुटकारा पाएको छु। चर्को स्वरमा भन्नुहोस्, मैले छुटकारा पाएको छु। हरेक रोग बिमारबाट मैले छुटकारा पाएको छु। हालेलुया, हालेलुया, आमेन। फेरि भन्नुहोस्, हरेक बिमारीको श्रापबाट ख्रीष्टले मलाई छुट्याउनु भएको छ। आमेन। जसरी अन्धकारको राज्यबाट छुट्याएर परमेश्वरको पुत्रको राज्यमा आज म सारिएको छु, त्यसरी नै श्रापको कुराहरूबाट मैले छुटकारा पाएको छु, पापको कुराहरूबाट मैले छुटकारा पाएको छु। हालेलुया। सुन्नुहोस्, आज तपाईँ गरिब भएर जिउनको लागि होइन। अर्को हप्ता सेवा नछुटाउनु होला, अर्को हप्ता एकदम पावरफुल अर्को वचन आउँदैछ प्रियहरू। तपाईँ गरिब भएर जिउनको लागि होइन, तपाईँ रोगी भएर जिउनको लागि होइन, तपाईँ नुन खाएको पोथी चाहिँ झोक्राएर जिउनको लागि होइन, चिन्तामा जिउनको लागि होइन। हालेलुया, हालेलुया। हामी आशिषित मानिसहरू भएका छौँ। ख्रीष्टले हामीलाई सबै व्यवस्थाको श्रापहरूबाट मोल तिरेर छुटाउनु भएको छ। येशूले दाम चुकाउनु भएको छ। तपाईँ धनी हुनलाई येशूले दाम चुकाउनु भएको छ। तपाईँ पिताको दाहिने बाहुलीमा परमेश्वरको पुत्र भएर रहनलाई येशूले दाम चुकाउनु भएको छ। तपाईँ आशिषित भएर जिउनलाई येशूले दाम चुकाउनु भएको छ। त्यसरी नै तपाईँ निको भएर जिउनलाई, तपाईँ स्वस्थ भएर जिउनलाई येशूले दाम चुकाउनु भएको छ। हालेलुया, हालेलुया, आमेन। पहिलो पत्रुस 2:24 पदले भन्छ, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। येशूले कोर्राको चोट खानु भएको चाहिँ सोलोमन तिमी निको हुनको लागि हो। कहिल्यै बिमारी नहोस् तिमी, प्रभु यही चाहनुहुन्छ। हालेलुया, आमेन। सुन्नुहोस्, येशूले जे गर्नुभयो 2000 वर्ष अगाडि, त्यो कारणले गर्दाखेरि आज चङ्गाई तपाईँको भएको छ। आज चङ्गाई, स्वस्थता, लामो आयु तपाईँको भागमा छ। अनि विश्वास गर्नुहोस्, विश्वासले ग्रहण गर्नुहोस् अनि आफ्नो स्थान लिनुहोस्। हालेलुया, आमेन। परमेश्वरले तपाईँलाई जसरी हेर्नुहुन्छ, आज तपाईँले आफूलाई त्यसरी हेर्नु आवश्यक छ। परमेश्वरले तपाईँलाई स्वस्थ व्यक्ति झैँ हेर्नुहुन्छ, स्वस्थ व्यक्ति झैँ देख्नुहुन्छ, रोगलाई जितेको, रोगबाट छुटकारा पाएको स्वस्थ व्यक्तिको रूपमा उहाँले तपाईँलाई हेर्नुहुन्छ। अनि प्रियहरू, आज तपाईँले पनि आफूलाई त्यसरी हेर्नु आवश्यक छ। उहाँले तपाईँलाई हेर्दाखेरि गरिब उहाँले देख्नुहुन्न। उहाँले तपाईँलाई हेर्दाखेरि एकदमै सङ्घर्ष गरिराखेको उहाँले यसरी तपाईँलाई हेर्नुहुन्न। उहाँले अब्राहमलाई हेर्दाखेरि, त्यो निसन्तान अब्राहमलाई हेर्दाखेरि पनि धेरै जातिका पिताको रूपमा उहाँले हेरिराख्नु भएको थियो। अनि त्यो हुनको लागि परमेश्वरले डोराइरहनु भएको थियो। हालेलुया। आज परमेश्वरले तपाईँलाई हेर्नु हुँदाखेरि उहाँले आफ्नो पुत्रभित्र हेर्नुहुन्छ, येशूभित्र। अनि येशूभित्र येशू जस्तै सबै कुरालाई जितेको, सबै कुरालाई जित्न सक्ने। तपाईँको अगाडि पहाडहरू होला, तर तपाईँले चाहिँ म जित्न सक्दिनँ, तर परमेश्वरले चाहिँ अलरेडी तपाईँले जितेर तपाईँ अगाडि गइसक्नु भएको उहाँले देख्नुहुन्छ, हेर्नुहुन्छ। किनकि तपाईँ विजेता हुनुहुन्छ, विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। हालेलुया, आमेन। आफैले आफैलाई यसरी हेर्नुहोस् कि येशूले खानुभएको कोर्राको चोटले तपाईँ निको हुनुभएको छ। हालेलुया। आफैले आफैलाई यसरी हेर्नुहोस् कि तपाईँले हात राख्दाखेरि बिमारीहरू निको भइराखेको छ, तपाईँले प्रार्थना गरिदिँदाखेरि रोगीहरू निको भइराखेको छ। आफैलाई पीडित, आफैलाई रोगले ग्रसित, आफैलाई केही गर्न नसक्ने, केही काम नलाग्ने, तपाईँलाई हेर्ने तपाईँको चस्मा तपाईँले बदल्नुहोस्। क्रुसको चस्मा लगाएर आफैलाई हेर्नुहोस्। तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँ सुन्दरी हुनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ।
हालेलुया। समाजले लगाइदिएको ट्याग हामी धेरै नबोकौँ। समाजले हामीलाई हाम्रो जातको आधारमा हेर्छ, समाजले हामीलाई हाम्रो योग्यताको आधारमा हेर्छ, समाजले हामीलाई हाम्रो धनको आधारमा हेर्छ, समाजले हामीलाई हाम्रो व्यवहारको आधारमा हेर्छ, तर परमेश्वरले चाहिँ हामीलाई उहाँको वचनको आधारमा हेर्नुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई क्रुसमा उहाँको पुत्रले सकाउनु भएको कामको आधारमा हेर्नुहुन्छ। अनि क्रुसको कामको आधारमा उहाँले हामीलाई हेर्नु हुँदाखेरि उहाँले हामीलाई स्वस्थ व्यक्तिहरू देख्नुहुन्छ, आत्मिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा। अनि यो वचनले भने चाहिँ ठ्याक्कै तपाईँको जीवनमा छैन होला, अस्तित्वमै नभएको थोकलाई भए चाहिँ बोलाउनु हुने परमेश्वरको यो विश्वासको तरिका एडप्ट गर्नुहोस्। परिस्थिति कस्तो छ इन्कार नगर्नुहोस्, तर स्वीकार पनि नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ? इन्कार नै त्यसलाई अब होइन लत्याउने होइन। जस्तै उदाहरण लागि होइन, तपाईँको पेट दुखिराखेको छ, दुख्या छैन, दुख्या छैन, यो होइन बाइबलको तरिका। ठिक छ, त्यो छ, त्यसलाई तपाईँले इन्कार गर्नु पाउनुहुन्न, त्यो छ, तर स्वीकार नगर्नुहोस्। यो होइन हुनुपर्ने चाहिँ। हुनुपर्ने चाहिँ पहिलो पत्रुस 2:24। सो त्यो रोगकै बिचमा अब तपाईँले बोलाउनु पर्ने चाहिँ चङ्गाईलाई, स्वस्थतालाई। येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु, येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। अनि दुखेको ठाउँमा हात राख्नुहोस् अनि आदेश दिनुहोस्, ओइ दुखाइ भाग यीशुको नाउँमा, हट यीशुको नाउँमा, म निको भएको छु। आमेन, हालेलुया। अनि त्यो भइराखेको अस्तित्वलाई तपाईँले विश्वास गरेको अस्तित्वले परिवर्तन गर्छ। आमेन। रोमी 4:17 पदमा त्यही कुरा तपाईँले पाउनुहुन्छ। हाम्रो परमेश्वर मरेकोलाई पनि जीवन दिनुहुन्छ, अस्तित्वमै नभएको थोकलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। यसलाई इङ्ग्लिस बाइबलमा चाहिँ यस्तो लेखिएको छ, अस्तित्वमै नभएको थोकलाई भए झैँ उहाँले बोलाउनुहुन्छ। अन्धकार थियो, उहाँले अन्धकार छैन भन्नु भएन, तर अन्धकारलाई उहाँले इन्कार नै गर्नु भएन, स्वीकार नै गर्नु भएन। स्वीकार चाहिँ उहाँले उज्यालोलाई गर्नुभयो। उज्यालो होस्, अनि उज्यालो आयो, अँध्यारो कहाँ गयो, कहाँ गयो। रोग छ होला, तपाईँले चङ्गाईलाई बोलाउँदाखेरि जब त्यो चङ्गाई परमेश्वरको वचन हो, परमेश्वरको वचन चाहिँ ज्योति हो, जब चङ्गाईको ज्योति आउँछ त्यो रोग हटेर जान्छ। गरिबी होला, अभाव होला, जब तपाईँले समृद्धिको वचन तपाईँले दाबी गर्नुहुन्छ, वचन ज्योति हो, जब त्यो समृद्धिको ज्योतिको वचन आउँछ गरिबी हटेर जान्छ। हालेलुया। है, कहिलेकाहीँ समय लिन सक्छ, तर वचनले काम चाहिँ गर्छ। सबैले भन्नुहोस् त, कहिलेकाहीँ समय लिन्छ तर वचनले काम गर्छ। हालेलुया, आमेन। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन विश्वास गर्नुहोस्। परमेश्वरको वचन नै हाम्रो वास्तविक रिपोर्ट हो। कहिलेकाहीँ है हो इन्कार हामी गर्न सक्दैनौँ, तर स्वीकार नगरौँ, त्यो कुरालाई त्यहाँ अधिकार नदिउँ, त्यो कुरालाई त्यहाँ ठाउँ नदिउँ। आमेन। डाक्टरले दिएको रिपोर्टभन्दा पहिला महान डाक्टरले दिएको रिपोर्ट हेरौँ। येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु, उहाँकै चोटहरूद्वारा म निको भएको छु। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। मैले उहाँको वचन ठिकसँग पालना गरेँ भने हाम्रो बीचबाट उहाँले रोगहरू हटाइदिनुहुन्छ। उहाँ यहोवा राफा हुनुहुन्छ। हालेलुया, आमेन। म तपाईँलाई बताउन चाहन्छु है, विश्वासको उत्तम लडाइँ लड भन्छ। विश्वास चाहिँ फाइट हो प्रियहरू, कहिलेकाहीँ लड्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी विश्वासमा बढ्दै गर्दाखेरि त्यही अनुसारको अट्याकहरू आउँछ। तर जो विश्वासमा कमजोरी छ ऊ चाहिँ पहाड देख्ने बित्तिकै पहिले होपलेस हुन्छ। बिल विन्स्टन है, मलाई मनपर्छ, एकदमै धेरै मलाई मनपर्छ। म कहिलेकाहीँ उहाँको पोस्टहरू होइन देखिराखेको हुन्छु। यो गएको मार्च महिनामा होइन उहाँ एक्कासी बिमारी हुनुभएछ। अनि पछि 2-3 महिनापछि उहाँको चर्चले एनाउन्स गर्यो है, कति महिनापछि आज उहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ भनेर। अनि है म एकदमै चासो राखेर मैले हेरिराखेको थिएँ। अनि मलाई थाहा थिएन 2-3 महिनाको बादमा उहाँ त है त्यो के भन्छ यस्तोमा त्यो बैशाखी टेकेर पो आइरहेको वचन बोल्न स्टेजमा है। अनि उहाँले छोटो 5 मिनट मात्रै बोलेर जानुभयो। उहाँलाई एक्कासी के अट्याक भएछ है त्यो शरीरमा, मलाई ठ्याक्कै थाहा भएन। तर उहाँले यस्तो विश्वासको लडाइँ लड्नुभयो, यस्तो विश्वासको लडाइँ लड्नुभयो। उहाँले त्यो 5 मिनट बोल्दाखेरि पनि म राम्रो भएर फेरि आउँछु भनेर उहाँले भन्नुभयो क्या है।
बिल विन्स्टन, उहाँले आफ्नै चर्चमा 4-5 महिना प्रचार गर्नु भएन, तर आज फेरि उहाँ है, हुन त अब बुढो हुनुभएको छ है, र पनि उहाँले त्यो शैतानको त्यो अट्याकलाई, यो अट्याक हो मेरो लाइफमा, यो चाहिँ एउटा चाहिँ होइन युद्ध हो भनेर उहाँले विश्वासको त्यो युद्ध लडेर आज फेरि उहाँ एकदमै तन्दुरुस्त भएर, बिल विन्स्टनको बारेमा भन्दैछु। हालैमा अस्ति टिडी जेक्स पनि बोल्दा बोल्दै है एक्कासी उहाँ पनि है त्यो उहाँलाई धन्य एकदम मोटो हुनुहुन्छ टिडी जेक्स है, तर आज उहाँ पनि स्वस्थ हुनुहुन्छ। कहिलेकाहीँ अट्याक आउँछ, तर म तपाईँलाई बताउन चाहन्छु, जब हामी वचन समात्छौँ, वचनमा स्थिर हुन्छौँ, वचनमा पाइला चाल्छौँ, वचन दाबी गर्छौँ। कतिचोटि हामीले वचन थोरै दाबी गरेका छौँ, थोरै मनन गरेका छौँ भने घाउ अलिक दुखेपछि वचनभन्दा बढी हाम्रो घाउतिर ध्यान जान्छ है। म तपाईँलाई भन्छु, जति ठुलो अट्याक त्यति नै तपाईँले आफ्नो विश्वासलाई मजबुत बनाउनुहोस्। आमेन है, ग्लोरी टु गड। हाम्रो साइली आमालाई यो वचनले उत्साह मिलोस् भन्ने म इच्छा गर्छु। वचन मनन गर्नुहोस्, वचन दाबी गर्नुहोस्, वचन घोषणा गर्नुहोस्, वचनमा के लेखिएको छ त्यो कुरालाई पहिलो स्थानमा राख्नुहोस्। हरेक युद्ध यदि तपाईँले वचन समातेर गर्नुभएको छ भने तपाईँले जित्नुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् त, हरेक युद्ध यदि मैले वचन समातेर गरेको छु भने म जित्छु, म जित्छु। किनकि सुन्नुहोस्, हामी चाहिँ विजयी हुनको लागि लड्दैनौँ, विजयी भइसकेका छौँ, अब हामी लड्छौँ। हालेलुया, आमेन। दाउदले गोल्यातसँग विजयी हुन लड्न गएको होइन, उसलाई थाहा थियो म विजयी भइसकेको छु, किनकि विजयी परमेश्वर मसँग हुनुहुन्छ, विजयी परमेश्वरले मसँग करार बाँध्नु भएको छ। यसको हालत यस्तो हुन्छ नि है, त्यो जङ्गलमा त्यो सिंहको झैँ, भालुको झैँ, त्योभन्दा खराब यसको हालत हुन्छ, दाउदलाई पहिल्यै थाहा थियो। अनि ढुक्कले लड्न गएको। कहिलेकाहीँ आर्थिक अभावहरूसँग लड्नुपर्ने हुन्छ, कहिलेकाहीँ परिवारमा अशान्तिको कुराहरू हुन्छ, रोगको कुराहरू हुन्छ। यो सबै एउटा पहाड हो भन्ने जानेर, यो सबै एउटा शैतानको आक्रमण हो भन्ने जानेर है, यो सबै एउटा मौका हो विश्वासमा अझै अगाडि बढ्ने, यो सबै एउटा मौका हो अझै प्रभुसँग घनिष्ठ हुने, यो एउटा मौका हो हाम्रो विश्वासलाई प्रयोग गर्ने। हालेलुया। तपाईँको कुनै सपनै छैन ठुलो हुने, बढ्ने दर्शनै छैन, अथवा तपाईँको जीवनमा कुनै बाधा अवरोध आएन भने मैले यहाँ सिकाएको विश्वासलाई तपाईँले कहाँ प्रयोग गर्ने? धेरैको विश्वासले किन काम गरेको छैन? प्रयोग गर्नु भएको छैन। किन प्रयोग गरेको छैन भन्दाखेरि प्रयोग हुने ठाउँै आएको छैन। जब समस्या आउँछ, जब बाधा आउँछ, जब अगाडि बढ्नुपर्ने हुन्छ, अनि हामीलाई हाम्रो विश्वास प्रयोग नगरी नहुने हुन्छ। हालेलुया, आमेन। त्यो कारणले गर्दाखेरि याकुब 1:2 पदमा तपाईँले हेर्नुभयो भने कष्ट हुँदाखेरि रमाओ भन्छ क्या। अब तपाईँले प्रभुको काम देख्नुहुन्छ, अब तपाईँले प्रभुको शक्ति देख्नुहुन्छ, अब तपाईँ ठुलो गवाही बन्नुहुन्छ। हालेलुया। हामी चाहिँ कष्ट हुँदाखेरि निराश हुन्छौँ, बाइबलले चाहिँ कष्ट हुँदाखेरि रमाओ भन्छ। स्मिथ विगल्सवर्थ भन्ने एकजना व्यक्ति, परमेश्वरको महान जन, उहाँ चाहिँ जब पनि जीवनमा गाह्रो अवस्थाहरू, चुनौतीहरू आउँथ्यो, उहाँ चाहिँ नाच्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो। जब पनि जीवनमा समस्या आउँछ नि प्रियहरू, विश्वासमा हिँड्ने मानिसहरू चाहिँ अब हाँस्नुपर्छ, अब नाच्नुपर्छ। हालेलुया। नाच्ने पनि, गाउने पनि, हाँस्ने पनि, सँगसँगै वचन दाबी गर्ने, वचन मनन गर्ने, विश्वासमा बलियो हुने। हालेलुया, आमेन। समस्या पर्यो भनेर भातै नखाने, सुत्दै नसुत्ने विश्वासको मानिसहरू। हालेलुया, हालेलुया।